नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट। र यस कार्तिकको महिनामा आकाशदीपको ज्यादै भन्दा पनि ज्यादै महत्त्व छ। यसै त कार्तिक महिनाको ज्यादै महत्त्व छ, त्यसमा पनि कार्तिकमा दीपदानको ज्यादै महत्त्व छ। यो तपाईहरू सम्पूर्णलाई यो कुरो थाहा नै छ। र आज यसै कार्तिक महिमाका विषयमा, यस आकाशदीपका विषयमा लामो नगरिकन सर्टकटमा म तपाईहरूलाई भिडियो देखाउन गइरहेको छु। त्यसै कारण म विनम्र अनुरोध गर्दछु, स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। म ज्यादा लामो कुरो गर्न चाहिनँ। कार्तिक महात्म्यमा के लेखेको रहेछ भन्दाखेरि कार्तिक महिनामा जसले चाहिँ एक महिना पर्यन्त नमः पितृभ्यः प्रेतेभ्यो नमो धर्माय विष्णवे नमो यमाय रुद्राय कान्तार पतये नमः, यस मन्त्रले यदि आकाशदीप बाल्दछ पितृहरूको नाममा भने नर्कमै जानुभएका हाम्रा परापूर्वज हुनुहुन्छ, कुनै गल्तीहरू गरेर कुनै कर्म त्यस्ता गरेर नरकगामी नै हुनुभएको छ भने पनि त्यस नरकमा यमद्वारा ताडित हुनु पर्दैन पितृहरूले। हामीहरूले यस गरेको आकाशदीपले त्यहाँ पनि उहाँहरूलाई शीतलता प्रदान गर्छ भन्ने यस महात्म्यको कुरो रहेछ। कार्तिक महिमाको त धेरै कुरो थियो, यस महिना मैले यस वर्ष तपाईँहरूलाई दिन पाइनँ, सायद आउने आउने आगामी दिनमा म दिउँला तपाईँलाई। अन्तिममा भिडियोमा म तपाईँहरूलाई अमेरिकामा आएर पनि माताजीहरूले, एकजना माताले आकाशदीप बालिरहनु भएको छ। यो भिडियो म तपाईँहरूलाई अमेरिकाबाट प्रसारण गरिरहेको छु र उहाँकै भिडियो म तपाईँहरूलाई देखाउन गइरहेको छु। अमेरिकामा आएर पनि आफ्नो देश आफ्नो ठाउँ छोडेर यहीँ आएर यहीँको सिटिजन भएर पनि आफ्नो संस्कार नछोड्नु, आफ्नो धर्म कर्ममा अटल रहनु, यो बडो आश्चर्य र आनन्दित दायक कुरो हो। त्यसै कारण अमेरिकामा पनि यी कर्महरू छन् भने हामीहरूले नेपालमा या त आफ्ना स्थानमा यी कर्महरू छोड्नु हुँदैन मित्रवर्ग। त्यसैले आउनुहोस् एकचोटि आमाको भिडियोलाई हेरेर आमालाई के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत अवश्य पनि आमाको हौसलालाई, आमाको यस प्रेरणालाई अवश्य कमेन्ट गरिदिनु होला। आउनुहोस् भिडियोतर्फ लागौँ।
ॐ शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदः सर्वदुःखविनाशाय दीपज्योतिर्नमोऽस्तु ते। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
नमस्कार आमा, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर, यो अमेरिका आएर पनि आकाशदीप बाल्दै हुनुहुँदो रहेछ, वास्तवमा यो किन बालिन्छ आमा आकाशदीप?
यो आकाश दीप बाल्नको तात्पर्य चाहिँ हामीले कार्तिक महात्म्यमा सुनेका थियौँ। यो आकाश दीप बाल्नाले जन्म जन्मदेखिका पितृहरू अपगति भएका छन्, नर्कमा गएका छन् भने पनि मुक्ति हुन्छन् अरे भन्ने सुनेका थियौँ र अगाडि भुटानदेखि भएन नेपालमा आएर भएन अहिले त अमेरिकामा आएर पनि पितृहरूका निमित्तमा बालिरहेकी छु मैले चाहिँ। अब अरूले के गर्दै हुनुहुन्छ,
एक महिना पर्यन्त बालि नै रहनु भएको छ। विगत भुटान नेपालमा पनि बाल्दै आउनुभयो।
बालिरहेकी छु। मैले बालिरहेकी हुँ, पहिल्यैदेखि बालिरहेकी हुँ। किनभने कार्तिक महात्म्यमा यस्ता शब्दहरू सुनेपछि हाम्रा नि त कति त्यस्ता दुःख पाएका होलान् पितृहरू भनेर उहाँहरूको मुक्ति हुन्छ भन्ने आशयले बालिरहेकी।
त मित्रवर्ग, तपाईँहरूले हेरिहाल्नुभयो, अमेरिकामा पनि आएर माताजीले आफ्नो संस्कार संस्कृति छोड्नु भएको छैन भने हामीहरूले आफ्नो संस्कार संस्कृति छोड्दै गएका छौँ कि? अलिकति यो भिडियोले तपाईँहरूलाई सजग बनायो नै होला। यति भन्दै यस छोटो भिडियोबाट म पण्डित मोहनानन्द घिमिरे र प्रेरणादायी माता दुर्गा धिमाल सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि। धन्यवाद।